नमस्ते, अहिले चाहिँ म लगभग पाँचखालतिर आइपुगेको छु। अनि आज मिति 2022 साल जेठ महिनाको 6 गते सैलुङतिर जाउँ कि भनेर आएको। मौसम एकदम सफा छैन, पानी पर्न लागेको छ। हेरौँ कस्तो हुन्छ। यदि म सैलुङ पुगेछ भने म सैलुङतिर पनि तपाईँहरूलाई भिडियोहरू देखाउने छु। अहिले चाहिँ म लगभग पाँचखाल पुग्नु लागेको छ। पाँचखालको अलिकति माथिको डाँडाबाट म पाँचखाललाई निहालिरहेको छु। ल हेर्नुहोस्, पुरा लटम्म हुस्सो बसिरहेको छ, केही देख्दैन, बाटो पनि त्यस्तै छन्। हेरौँ कस्तो हुन्छ आजको यात्रा। हाम्रो सैलुङसम्म जाने भनेको यात्रा छ। कहाँ कहाँसम्म पुग्छ हेरौँ, सक्यो भने धेरै ठाउँ पुग्नु छु, पाएन भने अब के गर्ने, फर्किनु पर्ला। हजुर, अहिले चाहिँ दलालघाट आइपुग्यो। दलालघाटको पुल, इन्द्रवती खोला एकदम पानी परेर धमिलो छ। पारिपट्टिको इन्द्रवती खोला, दलालघाट बजार। अन्त चाहिँ यो चौतारातिर जाने बाटो हुने। हजुर, यो चाहिँ सुकुटे के के हो, के के हो, सुकुटी भन्ने ठाउँ रहेछ। पारितिर यसो के के हो, ढुङ्गासुङ्गा खेल्ने ठाउँहरू रहेछ। सुकुटे भन्ने ठाउँ। यहाँ पारिबाट चाहिँ फेरि कता जाने बाटो थाहा छैन। यो चाहिँ काठमाडौँबाट आउने बाटो। यो चाहिँ हामी बाह्र विषय तातो पानी कहाँ कहाँ जाने, जिरे चरीकोट जता पनि पुगिन्छ। गाउँपालिका सिन्धुपाल्चोक खाँडी चौर, हजुर, खाँडी चौर बजार पनि घुमियो। खाँडी चौर सिन्धुपाल्चोक जिल्लाको। अब यहाँदेखि यता काठमाडौँ जाने बाटो, यता बाह्र विषय, तल जानु चाहिँ अब तल तलै दलालघाट हुँदै यता कोशी कता कता पनि कता कता पुग्छ। लसो लसो है साइडतिर पुग्छ फास्ट्र्याक। यता चाहिँ सुनकोशी गाउँपालिका पर्ने रहेछ। यता पारी बेलफी गाउँपालिका, ठ्याक्कै वारिपारी सिमाना पारी बेल्फी गाउँपालिका, वारी सुनकोशी गाउँपालिका, सिन्धुपाल्चोक जिल्ला। सो अहिले चाहिँ हामी खाडी चौरदेखि माथि यो मोडी जाने बाटोतिर छ। तल चाहिँ खाडी चौरबाट आउने बाटो, अनि त माथि चाहिँ हामी मुडे चरीकोट हुँदै जिरी जाने बाटो हो। आज चाहिँ हामी खै चरीकोटसम्म हुन्छ होला, सारा सारा हामी जिरी पनि पुग्छ, तर हामी अर्को घुम्दै जाने हो। कहाँ कहाँ पुग्छ हेरौँ। अहिले चाहिँ मुडे बजार आइपुग्यो। एकदम यता त पानी परेर शीतल छ, जाडो जाडो, यता धेरै विकसित भएछ मुडे बजार। दोल्खा जिल्ला पर्ने रहेछ। लासो दोल्खा जिल्ला। यहाँदेखि माथि चाहिँ कालिन्चोक जाने बाटो है। ल झिली बादलको पारीमा यहीँबाट हेर्नु पर्ला। यसो हजुर, यो कालिन्चोक जाने बाटो। यता चाहिँ अलि बाटो कच्चो छ, उता चरीकोटबाट राम्रो छ अरे, चरीकोटबाट जाने हामी। हजुर, आहा कति राम्रो ठाउँ, हेर्दा हेरौँ लाग्ने। के हो त, सुन्दर शान्त। हजुर, अहिले चाहिँ म यो चरीकोट जाने बाटो छ, यताबाट माथि कालिन्चोक छ। एकदम ठाउँ चाहिँ कति राम्रो लाग्यो, त्यही भएर यसो हल्का हेर्दैछु। ल सु नमस्ते। कति राम्रो गुम्बा, खरीढुङ्गा गाउँको गुम्बा यस्तो छ है हजुर। ल हाम्रो घर ढुङ्गे झरना हेर्नुहोस्, झरनाको चिसो पानी। साथीहरू, अहिले चाहिँ म यो खरीढुङ्गा यहाँदेखि अलिक पर यो चरीकोट नजिक हो। अब यहाँदेखि चरीकोट नजिकै छ। यहाँनिर एउटा झरना रहेछ, अनि झरना हेर्नु चाहिँ म एकछिन रोकेर झरना देखाइरहेको छु तपाईँहरूलाई। हजुर, झरना त एकदम ठिक्कको रहेछ, धेरै ठुलो पनि होइन सानो पनि होइन, यति चाहिँ ठिक्कको झरना हो। ल सो झरनाको चिसो पानी। हजुर, यो चाहिँ मकैबारी, मकैबारीदेखि यता चरीकोट, यता कालिन्चोक, यता तल चाहिँ भिनापा 7 नम्बर, अनि यता काठमाडौँ जाने बाटो। यहाँबाट चाहिँ कालिन्चोक अरुण मोटरसाइकल।
यो चाहिँ दोल्खा भीमसेन मन्दिर है हजुर। दोल्खा भीमसेन मन्दिर दर्शनका क्रममा मन्दिरमा छायाङ्कन गरेको।
आफ्नो काम छ, छोराहरू आफ्नो काम छ।
यो रेनकोट किन्नु भएको रहेछ कि है साथी त पनि। खै टमी के पुस्ने लास्टमा भयो कि टवल चाहिँ हाल्नै बिर्सेछ प्रिन्स, लास्टै रस भयो। तैँले हाले टवल।
अझ त पानी परेर केबल कार एकदम आँधेरो छ, के देखेको छैन।
चिसो।
कालिन्चोक केबल कार यो जाने
अनि दाइ पनि त भान्जालाई चाहिँ आइज भन्नु कि। ए भाइ पनि ए भान्जालाई राखेर चाहिँ।
दोल्खा बजार। पानी पर्यो, पानी परेर कालिन्चोक किमाई, कालिन्चोक भगवती, भगवती भनेर काभ्रे होइन, कालिन्चोक भगवती चाहिँ काभ्रे, यहाँ चाहिँ कालिन्चोकीमाई दोल्खा होइन, दोल्खा जिल्ला, दोल्खा नि हो,
हजुर, कालिम्पोङ भगवती माता। दोलखा तल। दोलखा जिल्ला कालिम्पोङ गाउँपालिका।
दोल्खा जिल्ला कालिन्चोक गाउँपालिका। हजुर, ल अहिले निर्माण हुँदै रहेछ है यो मर्मत भनौँ न। कालिन्चोक केबल कार यो जाने
खै टमी के पुस्ने लास्टमा भयो कि टवल चाहिँ हाल्नै बिर्सेछ प्रिन्स, लास्टै रस भयो। तैँले हाले टवल।
अझ त पानी परेर केबल कार एकदम आँधेरो छ, के देखेको छैन।
चिसो जेसुकै होस्, चिसो लाग्नु भन्दा ओहो कस्तो जस्तै रहेछ।
के
मेरो बडी त राम्रै रहेछ।
पानी पर्यो,
पानी पऱ्यो, एकदम रमाइलो भइरहेछ।
रमाइलो भएर चाहिँ
पानी पऱ्यो नि रमाइलो छ है।
ओइ टिका चाहिँ नपुग्न।
यो दर्शन कालिन्चोक केबल कार, ल केबल कार कालिन्चोक दर्शन गरेर केबल कारबाट आइपुग्यो। ल सो हजुर, वाह, कालिन्चोक कुरी बजार, क्या खतरा night scene view, nice view. Okay, होस् लागेको छ, केही पनि देख्दैन। कालिन्चोक केबल कारमा हार्दिक स्वागत छ। ल हजुर, अब चाहिँ फर्किँदैछु यो कुरी बजार कालिन्चोक दर्शन गरेर। अब चाहिँ फर्किने क्रममा छ। यो गेटबाट चाहिँ यो प्रवेशद्वार हो। अब म बाहिर निस्केको छ। धन्यवाद। चरीकोट सर्घ्याङ चरीकोट बजार। अब यहाँ देख्छ हामी उता कालिन्चोक जाँदैछु। ल हेलो साथीहरू, अहिले चाहिँ म चरीकोटदेखि माथि कुरी कालिन्चोक जाने बाटोमा छु। यताबाट चाहिँ एकदम बाटो रोड पिच रहेछ। तपाईँहरू आउनुहुन्छ भने यता चरीकोटभन्दा अलि यताबाट छ माथि लानु, त्यहाँ चाहिँ पिचै पिच छ। अनि उता मोडेको बाटोबाट आयो चाहिँ अलिक कच्ची छ, अलिकति बाटो अप्ठ्यारो छ, बाइक स्कुटर ल्याउन अलिक गाह्रो हुन्छ। म चाहिँ यता चरीकोटबाट आएको, त्यही भएर एकदम सजिलो छ बाटो है। ल हेर्नुहोस्, एकदम बाटो त एकदम चिल्लो पारेको रहेछ। आहा, यस्तो बाटो भए पो अनि जहाँसुकै जानु मन लाग्छ त। अब स्कुटी बाइक जे लागि पनि आफ्नो साधन भएर रिजर्भ लागि पनि एकदम बाटो यताबाट चाहिँ राम्रो रहेछ है। लसो जो जाने बाटो चरीकोटदेखि माथि आउँदाखेरि लगभग 10-12 किलोमिटर जति चाहिँ पिच रहेछ। त्यहाँदेखि माथि चाहिँ यस्तो कच्ची छ, कच्ची भने यस्तो ग्राभल झालेको छ, तर खन्डुङ गुन्डुङ छ। 2-4 किलोमिटर चाहिँ अलिकति दुःखै गर्नुपर्ने छ। लसो हजुर, अबदेखि ठ्याक्कै यहाँ आइपुग्नु लाग्यो। यहाँबाट धेरै टाढो छैन अरे, 1-2 मिनट पुग्छ अरे। लगभग लगभग तान्यो उकालो यति चाहिँ एकदम हुस्सो लागिरहेछ। के गर्नु, मेरो यो पुरानो स्कुटरले पनि धन्य धन्य तान्यो है। अब यस्तो उकालो बाटो यस्तो गन्डङ गुन्डुङ दियो पनि धन्यवाद छ मेरो यो पुरानो स्कुटरले पनि। अब कालिन्चोकको यो कुरी बजार क्या राम्रो हुस्सो लागिरहेछ, तै पनि राम्रै देखिराखिरहेछ। Wow, beautiful nice. हजुर, कालिन्चोक केबल कार, केबल कारमा सारा केही देख्दैन, ठ्याक्क यतातिर त्यो दिउँसो देख्नु त एकदम सबै देख्छ है छर्लङ्गै।
अहिले देखिँदैन, अहिले देखिँदैन यस्तो।
हजुर, अहिले त त्यस्तै छ। हजुर, अहिले चाहिँ हामी यो कालिन्चोकमै दर्शन गर्न गएको छ केबल कार। हामीले पहिला मनोकामना केबल कार पनि चढ्यो, चन्द्रगिरीको केबल कार पनि चढ्यो, अनि अरू ठाउँको पनि चढ्यो। यसपालि चाहिँ अब कालिन्चोकको केबल कार चढ्दैछु। चढेर अब एकछिन 5 मिनटमा पुग्छ। अहिले चाहिँ हामी लगभग आधी बाटो पुगिसक्यो होला। अनि माथिको कालिन्चोकतिर पनि हामी केही भ्यूहरू देखाउने छु। ल धन्यवाद। हजुर, कालिन्चोक मन्दिर जाँदैछु। पानी परेर हुस्सो पारेर केही पनि देखेको छैन, के गर्नु, आजको मौसमै यस्तो भएछ। ल सो धन्यवाद। कालिन्चोक मन्दिरतर्फ आइपुगेको छु। यसो घुम्दै आउने क्रममा कालिन्चोक चाहिँ आएको। अझ अलिकति पानी परेर अनि अलिक गाह्रो गाह्रै छ, केही पनि देखिँदैन, हुस्सै हुस्सो छ। त्यही भएर ल सो समय पनि धेरै छैन, लगभग 4:30 भइसक्यो। मात्र आधी घन्टा समय छ मसँग, आधी घन्टामा दर्शन गरेर फर्किनु पर्ने। के गर्नु अब यस्तै छ। कालिन्चोक मन्दिर जाने बाटो। ओके, कालिन्चोक माई मन्दिर आइपुग्नु लाग्यो। एकदम श्वास भएछ उकालो हिँडेर अब पुग्नै लाग्यो। हेलो हजुर, अहिले चाहिँ हामी यो कालिन्चोकको केबल कारमा छु। केबल कारबाट आज पानी परेको हुनाले म यस्तो रेनकोट ओढेर हिँडेको छु। यस्तो छ हौ हजुर, के गर्नु त नि, यस्तै छ हजुर। केबल कारैमा के हो भन्छ कालिन्चोक दर्शन। यसपालि कालिन्चोक दर्शन गर्न आएको आज मिति 2022 साल जेठको 6 गते पानी परेर एकदम अँधेरो छ, केही पनि देखिरहेको छैन। हेर्नुहोस् यस्तो भएर चाहिँ एकदम अन्धकार अँधेरो भइरहेछ हजुर। ल सो अब हाम्रो केबल कार चाहिँ रेडी छ। एकछिन अब 5 मिनटपछि हुन्छ। साथीहरू कुर्दैछन्, अहिले म एक्लै छ, अरू साथीहरू चाहिँ आउँदैछन्, त्यही भएर एकछिन वेटिङमा छु। यताबाट चाहिँ तलबाट आउने, यता ल हेर्नुहोस् तलबाट आउने सारा। यता चाहिँ